हाम्रो आइफोन चाहिँ सेकेन्ड ह्यान्ड हो कि नयाँ हो भनेर सोध्नु भएको छ।
सोध्नु भएको छ कुन आइफोन लिनु भएको भनेर सोध्नु भएको छ।
कति पुगेपछि हो भ्लगमा इन्कम पाउने?
यो आइफोनलाई चाहिँ कति पर्यो भनेर सोध्नु भएको छ। त्यो
मुना दिदी साँच्चीकै प्रेग्नेन्ट हो र? दिदी दाई हजुरहरूको पास्ट बिएफजेएफ थियो कि नै? डिपेन्डेन्ट भिसाको भ्लग हेरेको थिएँ, स्पष्ट गरिदिनु न। मनोजले किन एक्सको फोटो अहिलेसम्म राखेको? एक्सको कतिको याद आउँछ?
म आफैलाई थाहा छैन त्यो चाहिँ हावा कुरा नगर्न।
ए
अब यस्तो हो, तिमी रिसाउ यो त रुना। नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी आइसकेको छु तपाईँहरूको सामु। अनि आज चाहिँ हामीले काम सकाइसकेको छु
देखाउनु न त्यहाँतिर बढारिसक्यो।
हो। के भन्छ, लिपिसकेको छ यतातिर। लिपेको पनि कस्तो भयो हौ, यो माटो नभएर हो कि राम्रो। अनि यता राखेको चाहिँ हाम्रो बेड। ओइ हाम्रो बेड होइन यो, हाम्रो रुम।
ए नदेखाउनु है, नदेखाउनु।
किन?
सपत छ। अब हामी चाहिँ
सो आजको भिडियो के हो भनेर भन्दैन, उठेर भन्नु न।
आजको भिडियो चाहिँ हाम्रो Q&A video हो साथीहरू, Q&A।
Okay, तपाईँहरूले सोध्नु भएको प्रश्नहरू हामीले जम्मा पारेको छु। लगभग कतिवटा प्रश्नहरू छ होला,
36-37 वटा जस्तो देखिन्छ।
35, 36, 37वटा भिडियो Q&A क्वेसनहरू राखेको छ। किनभने अब कुनैको चाहिँ सेम क्वेसन भएको कारण हामीले राखेको छैन। सो नरिसाउनु होला मेरो कमेन्ट राखेन भनेर चाहिँ। ल अब हामी चाहिँ स्टार्टिङ गर्न चाहन्छौँ। स्टार्टिङ गर्नुभन्दा अगाडि चाहिँ यता अघि लिपेको भएर चाहिँ यसरी लुगाहरू राखेको छु। सानो नमस्ते, नमस्ते गर्नु, नमस्ते, ज्ञानी भन्नु, ज्ञानी
नमस्ते डोगी डोगी। ज्ञानी हुनु, ज्ञानी। सानो हात उठाऊ, सानोको हात उठाऊ, हात उठाऊ।
ज्ञानी बनेको थियो।
ज्ञानी हुनु सानो, ज्ञानी सानो।
ल ल मैले चाहिँ भर्खर लिपेको भएर चाहिँ, घर लिपेको भएर अलिकति
अब यो भ्लगहरू चाहिँ भोलि आउनेछ। घर लिपेको भन्नाले के को लागि?
फोहोर भइरहेको छ होला म भनेको। अनि म चाहिँ ल ओके,
आज खुब उसले नै लिपेको जसरी भन्दो रहेछ साथीहरू। लिप्ने त लिपेको थियो कि मैले लिपेको, तर नानी रुँदाखेरि थोरै अब बाँकी बसेको लिप्नु भएको थियो।
बाहिर आज चाहिँ हाम्रो बिहेको लागि के भन्छ,
म त झन् खुब भैँसी लिएर आएको छ रागा
रागा हो, रागा लिएर आएको छु बिहे।
कराको करै छ हौ। आज लिएर आएको घाँस पनि थिएन, झन् ठ्याक्कै टुप्लुक्क ल्याइदिनु भयो।
अनि हाम्रो चाहिँ अब बिहेको तयारी पनि हुँदैछ नि त, त्यही भएर अब सो त्यो पछि नै भन्नेछु।
भोलिको भ्लग आउनेछ है सबै।
अब हामी स्टार्टिङ गर्न चाहन्छु। ल ल लिनुहोस्, तपाईँलाई म क्वेसनहरू दिएँ है त।
ल
ओके, जो सागर कस्तो
होइन हौ, यहाँ हेरेको नि त फर्स्टदेखि होइन त उयोदेखि भनेर।
तिम्रो खुसीले भन न,
ल है साथीहरू,
अलि बेसरी पढ्ने गर है।
ल है साथीहरू, निशा योङहङजीले सोध्नु भएको छ, हजुरहरूले युट्युब स्टार्ट गरेको कति वर्षमा फर्स्ट युट्युब इन्कम पाउनुभयो? प्लिज रिप्ले, बिग फ्यान भन्नुभएको छ। Thank you so much. अनि भनिदिनु
पहिला नै यस्तो कमेन्ट पढेको।
ए भनिदिए अब फर्स्टदेखि त
हामीले युट्युब खोलेको लगभग 2 वर्ष भयो होला, 2 वर्ष अलिकति मात्र बढी भयो होला, 1-2 महिना भयो होला। सो युट्युब खोलेर हाम्रो इन्कम आएको भनेको चाहिँ हाम्रो लगभग 50,000 क्रस सब्सक्राइबर भएको थियो है।
50,000
त्यो बेला 50,000 क्रस सब्सक्राइबर हुँदाखेरि मात्र हाम्रो इन्कम आएको।
किन
इन्कम त पहिला नै आउँथ्यो कि, तर पनि हामीले ढिला एप्लाईहरू कता कता प्रोसेसिङहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि ढिला गरेको भएर चाहिँ अलिकति ढिला आयो।
हामीले प्रोसेसिङ थाहा थिएन नि त हामीलाई,
सो त्यही हो है। Thank you so मच हजुरलाई,
हामीलाई केही थाहा नभएको कारण। अनि एलिसा राणाजीले सोध्नु भएको छ, हजुरहरूले कति क्लास पढेको हो? भ्लग सधैँ हेर्ने गर्छु, एकदम मनपर्छ। So love from Palpa, God bless you, thank you so much.
thank you.
अनि 11 क्लाससम्म पढेको है।
हामी सेम हो दुवैजना, 11 11 है। पहिलाको Q&A पनि सोधेकै क्वेसन हो है यो चाहिँ। सो 11 11 मात्र हो हामी चाहिँ।
किम माया सरोजीले सोध्नु भएको छ, कति पुगेपछि हो भ्लगमा इन्कम पाउने मुना दिदी? Best couple from Nawalpur.
Oh my God.
यो चाहिँ भनिदिनु न, प्रश्नै अब आफूलाई थाहा हुने होइन।
यो चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै अरूले भन्छ भन्दैन मलाई थाहा छैन होइन, तर म चाहिँ तपाईँहरूलाई पनि अलिकति हौसला मिलोस् त्यस कारणले म चाहिँ युट्युबको चाहिँ के भनेर सोध्नु भएको छ,
कति पुगेपछि के भ्लगमा कति पुगेपछि इन्कम पाउने हो?
ए भ्लग उहाँले चाहिँ भ्लगमा कति पुगेपछि इन्कम आउँछ भनेर सोध्नु भएको छ।
पाउने भन्नुभएको छ।
सो त्यो चाहिँ कस्तो हुन्छ भने सब्सक्राइबर चाहिँ 1000 भन्दा बढी हुनुपर्छ, प्लस त्यसपछि सब्सक्राइबर मात्र भएर हुँदैन, वाच टाइम पनि पुग्नुपर्छ, मोनिटाइज युट्युब मोनिटाइज हुनुपर्छ साथीहरू।
1000 छ
तपाईँहरूको पनि चराले अलिकति हिसाब गरे युट्युब मोनिटाइज हुनको लागि चाहिँ 4000 क्रस वाच टाइम हुनुपर्छ।
चराले साह्रो हल्ला गर्यो।
भन्नाले कस्तो हुन्छ भने वाच टाइम भनेको चाहिँ हामीले जस्तै हामीले भिडियो हाल्दाखेरि वाच गरिन्छ, मान्छेले हेरिन्छ, त्यो अनुसार अब वाच टाइम बढ्ने हो।
हाम्रो भ्लगहरू चाहिँ हजुरहरूले हेर्नुहुन्छ नि होइन,
सो 4000 क्रस भएपछि मात्र युट्युब मोनिटाइज हुन्छ, त्यसपछि इन्कम आउन खोज्छ भिडियो अनुसार है।
त्यही हो।
त्यही हो, तपाईँहरूले पनि दुःख गर्नु होला, सङ्घर्ष गर्नु होला, एक दिन अवश्य पनि धेरै टाइम नै लाग्दैन क्या युट्युब मोनिटाइज हुन। सो त्यही हो भन्न चाहन्छु है।
अनि रोक्का कार्कीजीले सोध्नु भएको छ, प्र्याङ्क भिडियोमा त मनोजले मुनालाई पिट्छ, रेलीमा झगडा पर्दा कुट्छ कि नै, नढाडी भन्नु त बहिनी भनेर सोध्नु भएको रहेछ मलाई।
त्यो त तिमीलाई भन ल,
thank you कमेन्टको लागि। तर प्र्याङ्क भिडियोमा त्यो रिसले कुटे पनि तर कुटिँदैन, कुट्दैन झगडा हुँदाखेरि। त्यो प्र्याङ्क भिडियोमा प्र्याङ्क भनेको अलि रिस नै उठ्ने खालको बनाउँछ नि त होइन, त्यही कारणले नै रिस चाहिँ उठ्छ।
तिमीलाई रिसै उठाउँछ तर रियलमा चाहिँ छैन।
अनि त्यस्तो झगडाहरू फाल्टो फाल्टो कुरामा बाहिरतिर झगडा हुँदाखेरि चाहिँ त्यसरी कुट्ने गरेको छैन अहिलेसम्म चाहिँ। त्यही हो, प्र्याङ्कमा मात्र हो।
प्र्याङ्कमा मात्र भन्नाले प्र्याङ्क भन्दा बाहेक उसले रिस उठाउने काम गर्दैन नि त, सो त्यस्तो झगडा हुँदैन।
प्र्याङ्कमा मात्र हो मैले रिस उठाउने भनेको पनि, अब रिस उठ्ने खालकै बनाउनु पर्यो भिडियो पनि, अनि त्यस्तै त्यस्तै।
ल ओके, लङ हुन्छ, छिटो छिटो।
अनि सेर्पिनी भ्लगजीले सोध्नु भएको छ, नमस्ते, म चाहिँ ओखलढुङ्गाबाट याङदी शेर्पा, तपाईँहरूको भ्लग सधैँ हेर्छु, धेरै माया छ। अनि क्वेसन नम्बर 1 सोध्नु भएको, मुना दिदी तपाईँको एज कति भयो?
21 मैले फटाफट भने है।
21। अनि क्वेसन नम्बर 2, अनि तपाईँले कति क्लाससम्म स्टडी गर्नुभएको?
11
अनि मनोज दाईको पहिला पहिला कतासम्म पढेको? ए मनोज दाईको पहिला कतिसम्म लभ परेको थियो? हेर्दै मैले गरेँ।
हामी भन्नुभएको होला सायद, हामी चाहिँ 6 महिनासम्म मात्र रिलेसनमा बस्यो है। Thank you.
अनि गोविन्द विश्वकर्माजीले सोध्नु भएको छ, मुना दिदी साँच्चीकै प्रेग्नेन्ट हो र दादा, रिप्लाई प्लिज भन्नुभएको रहेछ। अनि
मुना प्रेग्नेन्ट हो होइन उसले नै भन्ने ल भन,
ए प्रेग्नेन्ट चाहिँ होइन ल, म चाहिँ प्रेग्नेन्ट छैन, अस्ति नै उहाँले यत्तिकै जिस्काएर भ्लगमा भन्नुभएको थियो होइन, त्यो मुखबाङ गर्दाखेरि
तर प्रेग्नेन्ट भनेको होइन तिमीले।
मैले उहाँलाई जिस्काएको थियो कि प्र्याङ्क गरेको भनेको, अनि भ्लग बनाउनु भएको रहेछ कि, त्यही भएर चाहिँ सरी, प्रेग्नेन्ट चाहिँ होइन है। अनि पूजा छेत्रीजीले सोध्नु भएको छ, हजुरहरूको बिग फ्यान है, thank you.
पूजा छेत्री
अनि मेरो क्वेसन पढ्नु होला भन्नुभएको छ। क्वेसन नम्बर 1, दिदी हजुरको र दादाको कति एज हो भन्नुभएको छ दुवैजनाको।
24 अनि 21 है।
अनि हजुरको इन्स्टामा नाम के छ भन्नुभएको छ? इन्स्टा नै छैन हाम्रो।
इन्स्टा छैन,
सङ्गीता दिदी चाहिँ हजुरको को पर्छ भन्नुभएको छ। मेरो चाहिँ नन्द पर्छ, नन्द हो, बहिनी हो। मनोज दादा हजुरको ठुलो दादाको वाइफ कहिले देख्दिनँ भिडियोमा, किन होला? Lots of love from
भाउजू चाहिँ बाहिर हुनुहुन्छ, सो त्यही भएर है लगभग 5-6 वर्ष भइसक्यो बाहिर जानुभएको, त्यही हो है।
Nagaland. अनि विक्रम श्रेष्ठजीले सोध्नु भएको छ, हजुरहरूको भविष्य युट्युबमै हुन्छ कि के गर्ने प्लान छ मनोज भाइ? अनि मुना नानु भनिदिनुहोस् न, अनि युट्युब इन्कम कति हुन्छ?
युट्युबमा भविष्य यदि
छैन भन्न नमिल्ने, भविष्य छ पनि छैन पनि, आफ्नो दुःख अनुसारको चाहिँ हुन्छ।
यस्तो हुन्छ, कस्तो हुन्छ भने दुःख गऱ्यो भने युट्युबमा हुन्छ नै हुन्छ नै होइन, 100% हुन्छ। किनभने अहिलेसम्म हामीले पनि गरिरहेको छ, अरू केही जब छैन हाम्रो, बस यही युट्युबबाट अहिलेसम्म भइरहेको छ नि त, राम्रै भइरहेको छ। सो दुःख गऱ्यो भने हुन्छ नै युट्युबबाट, तर भए पनि युट्युब बाहेक अरू जबहरू अब आफूले के हुन्छ बिजनेसहरू चाहिँ गर्नु नै पर्छ।
बिजनेस चाहिँ गर्नुपर्छ यही बेला,
युट्युब लाइनमा लागेर मात्र चाहिँ भविष्य चाहिँ राम्रो हुँदैन भन्ने मेरो चाहिँ सोच विचार हो। अरूको के लाग्छ त्यो चाहिँ मलाई थाहा छैन, हुन्छ पनि हुँदैन पनि है।
हुँदैन भन्ने होइन, हुन्छ पनि, सबैको अब हुनेहरूको भइरहेको पनि छ होइन, हुन्छ पनि हुँदैन पनि।
ल त्यही हो है।
पुष्पा कल्पुजीले सोध्नु भएको छ, तर अस्ति त्यो किताबमा कसको फोटो थियो नि, अनि किन मनोज दादाले मतलब गर्नु भएन, भएको छैन, यो नसोध्नु पर्ने हो, सोधिहाले, तर प्लिज रिप्लाई दिनु ल प्लिज भन्नुभएको छ। Thank you.
भन्नु न अब,
यो के भन्दिनँ म, ल यो के भन्दिनँ म, पछि नै भन्नेछु है यो यसको बारेमा चाहिँ।
भन्नु किन चाहिँ मतलब गर्नु भएन रे, त्यो पनि अलि एकछिन भन्नुहुन्छ। किन मतलब गर्नु भएको छ, झगडा पनि परेको छ अस्ति।
होइन,
ल
महिला यस्तो हो कि मैले चाहिँ पहिलाको गर्लफ्रेन्डको फोटो,
एकछिन पर्ख्नु न म।
ल ल
पुष्मा तामाङजीले सोध्नु भएको छ, सङ्गीता सिस तपाईँहरूको आफ्नै ठुली आमाको छोरी हो कि छिमेकी बहिनी हो भन्नुभएको छ। ठुली आमाको चाहिँ होइन,
हाम्रो चाहिँ कस्तो भन्छ, ठुली आमाको होइन, कस्तो भने हाम्रो ठुलो बुवाको चाहिँ छोरी हो। ठुलो बुवाको पनि हाम्रो चाहिँ बुवा र सङ्गीताको बुवा दाजुभाइ हो, दाजुभाइ पर्छ। फेरि आमा पनि हाम्रो आमा र उसको आमा फेरि दिदी बहिनी है, त्यस्तो हो।
अनि दिदी बहिनी त्यही कारण एउटै ठाउँमा आइपुगेको छ, एउटै ठाउँको मान्छे एउटै ठाउँमा आइपुगेको छ।
हाम्रो चाहिँ एउटै परिवार हो। सो त्यही भएर हाम्रो बहिनी नै हो।
माथिको नि नाता तलको नि नाता, हाम्रो चाहिँ आफ्नै बहिनी घरकै।
पवित्र,
पवित्र घरती मगरजीले सोध्नु भएको सेकेन्ड ह्यान्ड हो कि के हो मुना दिदी, प्लिज रिप्लाई दिनु न। कहिले दिनु?
यो अहिले भन्छु म, मैले थाहा भइसक्यो।
ए मोबाइल, ल ल ल एकछिनमा भन्छु ल आइफोनको बारेमा हजुरहरूलाई।
दोङ
डिओजी छ नि त,
ए डग,
डिओजी नाम चाहिँ यस्तो रहेछ कि डिओजी FG2 होइन, त्यस्तै चाहिँ छ।
ल भन
उहाँको चाहिँ फेरि कमेन्टहरूमा जहिले देखिरहेको हुन्छु, thank you होइन। अनि उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, सङ्गीता बहिनी मनोजको घर ए सङ्गीता बहिनी मनोजको घर बस्छन् र सङ्गीताको घर कता हो र बहिनी, बाबा मम्मी कहाँ हुनुहुन्छ र nice all family.
घर, thank you.
मैले चाहिँ यो कमेन्ट देखाउँदाखेरि एकदमै खुसी भएको थियो बहिनी चाहिँ। अनि म आफै रिप्लाई दिन्छु भनेको थियो, तर स्कुल जानुपर्ने भयो बहिनी चाहिँ है। अनि हाम्रो चाहिँ कामले गर्दाखेरि भ्लग बनाउन पाएन, अनि क्युएनए गरौँ न त भन्यो। अनि सो अब बहिनी छैन भए पनि अहिले हामी नै भन्छौँ स्कुल गएको छ।
बहिनी आएपछि कुनै दिनको भ्लगमा भन्नेछ है।
अनि सङ्गीता बहिनी चाहिँ अब यहीँ बस्छन् भन्नाले अब घर चाहिँ हाम्रो यहीँ हो बहिनीको चाहिँ होइन, गाउँ चाहिँ। अनि अघि नै पनि भनिसक्यो को पर्छ भनेर चाहिँ। सो सङ्गीता बहिनीको मम्मी बाबा पनि अब उसैले भनेछ होइन, किनभने अब उसले नै भन्छु भनेको छ नि त मलाई। सो म भोलितिरको भ्लगमा चाहिँ हजुरहरूलाई सबै डिटेल्स भन्न लाउँछु बहिनीलाई है त। मुना प्रेग्नेन्ट भन्नुभएको होइन दाइ भनेपछि यो अघिकै क्वेसन भयो है साथीहरू, सरी। सङ्गीता बहिनी कति क्लासमा पढ्छन् र गाउँको भ्लग राम्रो लाग्छ? उहाँ चाहिँ डिओ त्यही नाम छ होइन, उहाँले नै गर्नुभएको छ।
Thank you. उहाँले नै सोध्नु भएको छ।
Thank you so much. Sangita बहिनी चाहिँ अहिले 9मा पढ्छ है, 9मा। निशा लिम्बूजीले सोध्नु भएको छ, मनोज ब्रदरको आमा बाबा चाहिँ कहाँ हुनुहुन्छ, देख्दैन त भन्नुभएको छ।
आमा चाहिँ काठमाडौँमा हुनुहुन्छ। सो अनि बुवा चाहिँ घर आइसक्नु भएको छ हिजो नै, होइन हिजो नै आउनु भएको छ।
हिजो आउनु भएको छ।
सो त्यही हो, अब भोलितिरको भ्लगमा आउनेछ है त भन्न चाहन्छु।
गङ्गा लामाजीले सोध्नु भएको छ, गाउँ चाहिँ के हो, राम्रो रहेछ, thank you.
कहाँ हो भन्नुभएको छ?
कहाँ हो भन्नुहुन्छ?
ए धेरैजनाले सोध्नु भएको प्रश्न हो है यो चाहिँ। फेरि हाम्रो गाउँ चाहिँ काभ्रे तिमाल 2 नम्बर वडा हो है, 2 नम्बर वडा। सो त्यही हो, thank you so much. सम्पूर्णले धेरै राम्रो भन्नुभएको छ गाउँ, हाम्रो गाउँलाई चाहिँ, त्यही भन्न चाहन्छु। Thank you.
Nisha सोनीजीले सोध्नु भएको छ, किन भारी बोक्नु भएको दिदी, हजुरको पेटमा बच्चा छैन र भन्नुभएको रहेछ। यो पनि अघिकै क्वेसन भयो न।
बच्चा भए पनि बोक्न मिल्छ क्या, किन मिल्दैन र?
बिना दिवानजीले सोध्नु भएको छ, ओ क्वेसन गर्नुभएको रहेछ, यो तामाङ र तामाङनीको के साह्रो वाक्क लाग्ने नाटक हौ छि भन्नुभएको रहेछ। अनि त्यत्रो राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, thank you so much. Tamang र तामाङनीलाई कमेन्ट गरिदिनु भएकोमा वाक्क लाग्नु भएको भए कमेन्ट गरिदिनु होला, प्लास्टिक थाप्दिनु कोही छ कि छैन है।
Thank you हजुरलाई पनि।
लालमान तामाङजीले गर्नुभएको छ, हजुरहरूको मिन्सा बेबी ठुलो भएपछि के बनोस् भनेर सोध्नु भएको छ। दादा भाउजू सोध्नु भएको छ कि नै? अलवेज हजुरहरूको फ्यामिली एकदम राम्रो हुन्छ, लभ you miss you सानो क्युट बेबी एन्ड दादा भाउजू, thank you so much. उहाँले भन्नुहुन्छ है यसको बारेमा चाहिँ, किनभने उहाँले सधैँ भनिराख्नुहुन्छ कि छोरीलाई के बनाउने भनेर भन्नु त
म चाहिँ छोरीलाई चाहिँ भविष्यमा गएर के बनाउने भनेर चाहिँ यस्तो हुन्छ, अब आफूले भनेकै जस्तो ठ्याक्कै त अब छोरीले अब पछि हुन्छ हुँदैन, उसको मनमा के लाग्छ त्यो चाहिँ थाहा छैन।
हुँदैन।
तर मलाई चाहिँ अलिकति हाम्रो फ्यामिलीमा पनि एकजना डक्टर होस् भन्ने चाहिँ, नर्स डक्टर होइन होस् भन्ने मेरो चाहिँ चाहना छ।
नर्स बनाउनु पर्छ भन्नुहुन्छ क्या छोरीलाई।
सो अब पछि गएर छोरीको अब विचार सोच विचार के हुन्छ,
बिचारमा भन्दा पनि अब छोरीले यो भिडियोहरू पनि पछि ठुलो भएर हेरिन्छ पो, अब बाबाको सपना पुरा गरिदिनु ल।
मेरो चाहिँ सानैदेखिको सपना है, सानैदेखि आफूले पढेर राम्रो मान्छे बन्न नसके पनि छोरीलाई चाहिँ त्यस्तो बनाउँछु भन्ने मैले सोच विचार राखेको छु। अब के हुन्छ पछि नै थाहा हुन्छ है त।
अरू त यस्तो खासै सोच छैन अरू है।
अनि
दिप्सन हिमा राईजीले सोध्नुहुन्छ हजुरहरूको अर्को बे प्लान छ कि नै हजुरहरूलाई दिदी दाई? Lots of love, so cute सानो, thank you.
thank you. So त्यो चाहिँ अब अहिले चाहिँ छैन कि, अब त्यही हो छैन।
छैन छैन है साथीहरू, छैन।
ल भन अर्को,
मनिषा थदराईजीले सोध्नु भएको छ दिदी दाई हजुरहरूको पास जिएफ बिएफ थियो नै, प्लिज रिप्लाई मी, वेट गर्छु भन्नुभएको छ। Thank you.
राम्रोसँग पढ न, राम्रोसँगै पढेन।
दिदी दाई हजुरहरूको पास्ट बिएफ जिएफ थियो कि नै, रिप्लाई गरिदिनु ल, वेट गर्छु भन्नुभएको छ कि थियो भनेर त सोध्नै मिल्दैन, फोटो समेत भेटेको मान्छे मै हो त।
थियो तिम्रो, थियो तिम्रो पनि थियो त, थियो थियो भनेपछि थियो थियो
अँ ल थियो थियो ल थियो थियो है, थियो दुवैजनाको थियो ल।
ल थियो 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 थियो।
एलिना गुरुङजीले सोध्नु भएको छ औ कति राम्रो भएको छ हौ मुना दिदी आजकल त झन् टिका लाउँदा त ओएमजी, मेरो फर्स्ट टाइम कमेन्ट गरेको छु है दिदी, रिप्लाई दिनु है। जसरी नि मुना दिदीले कालो टिका लगाएको लास्टै सुहाएको छ, टिका लगाउनु है दिदी प्लिज सधैँ। अनि सानोलाई धेरै धेरै माया छ। Thank you so much हजुरलाई। मैले चाहिँ यो कमेन्ट हिजै देखेको कारण मैले हिजो टिकै लगाइदिएको थिएँ हिजोदेखि।
Thank you.
मैले पहिला कति लाउँथेँ है, अनि बिर्सिसकेको थिएँ, फेरि अब सम्झाइदिनु भयो, thank you. ज्ञानी वाइब तामाङजीले गर्नुभएको छ मनोज दाई र मुना दिदी के थर तामाङ हो, अनि मनोज दाई मुना दिदीलाई प्र्याङ्क धेरै नगर्नु, मुना दिदीले तपाईँलाई कति माया गर्नुहुन्छ, धेरै नरुवाउनु है दाई मुना दिदीलाई। अनि सब लभ अल फ्यामिली।
ओके, म चाहिँ दोङ हो अनि ऊ चाहिँ लामाखोर।
म चाहिँ लामाखोर, तर सुन्नु भएको छैन होला है,
लामाखोर भनेको सिङतानको दाजुभाइ पर्छ, तामाङ नै।
तामाङ नै होला, म पनि तामाङ नै हो, फेरि अर्कै सोध्नु होला।
निशा अफिसियलजीले सोध्नु,
निशा अफिसियल च्यानलजीले सोध्नु भएको छ डिबेन्टेन भिसाको भ्लग हेरेको थिएँ, स्पष्ट गरिदिनु न सिस्टर प्लिज, हजुरहरूको सबै भ्लग हेर्ने गर्छु, big fan sis brother, miss you Minsa baby, thank you so much.
यो चाहिँ यस्तो हो।
डिबेन्टेन भिसा प्र्याङ्क गर्नु भएको हो उहाँले चाहिँ, त्यो भिडियो चाहिँ फुल वाच गरिदिनु होला, किनभने लास्टमा चाहिँ उहाँले प्र्याङ्क भनेर चाहिँ भनिदिनु भएको छ।
ल प्र्याङ्क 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 भयो, ल प्र्याङ्क, ल अर्को पढाउन त, ल प्र्याङ्क।
दीपशिखा श्रेष्ठजीले सोध्नु भएको छ मनोजले किन एक्सको फोटो अहिलेसम्म राखेको, एक्सको कतिको याद आउँछ, अनि हजुरहरूको झगडा भयो कि भएन एक्सको फोटो देखेपछि, भन्नु किन राख्नु भएको अहिलेसम्म?
त्यो चाहिँ अब खै म आफैलाई थाहा छैन है, त्यो चाहिँ हावा कुरा नगर्न।
ए
अब यस्तो हो, तिमी रिसाउ, यो त रुन पो लाग्यो क्या हो।
होइन ल भन्नु न,
होइन होइन, यस्तो हो, कस्तो भने अब एक्सको फोटो भनेपछि चाहिँ कस्तो भयो भने अब पहिला बोल्दाखेरि अब उसैसँग रिलेसनमा हुँदाखेरि अब माया बस्यो होला, के के कुराकानी भयो होला, फोटो निकाल्यो होला, के के निकाल्यो होला होइन, निकाल्यो। अनि त्यो बेला अब फोटोहरू राख्यो होला यसरी, तर त्योसँग ब्रेकअप भएपछि चाहिँ अनि मैले पनि उसको फोटो राखेको छु है भनेर मलाई याद भएन नि त, मलाई केही थाहा छैन कि, धेरै वर्ष भइसक्यो, तर कहाँबाट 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 त्यो बुकमा पुग्यो के थाहा छैन है मलाई चाहिँ, त्यसको बारेमा चाहिँ कसमै थाहा छैन मैले चाहिँ,
मैले चाहिँ भेटाएँ दुईटा रहेछ है फोटोमा पनि दुईटा। अनि फेरि को मान्छे होला जस्तो पनि मलाई लाग्दैन, किनभने मैले ठ्याक्कै चिन्छु नि त, मलाई देखाउनु भएको थियो नि त है फोटोहरू, त्यही भएर चाहिँ ठ्याक्कै त्यो फोटोमा चाहिँ ठ्याक्कै चिन्यो कि मैले, दुईटा फोटो किताबको बिचमा लुकाएर लाग्नु भएको रहेछ कि त्यतिखेर।
नत्र भने ल ल ल भयो भयो त्यो बारेमा होइन होइन, याद स्यादको कुरा पछि नै गरौँ ल।
अनि याद आउँछ कि आउँदैन भनेर नि सोधेको छ नि त तपाईँले।
ल अर्को पल्ट कस्तो न्यु खोजेको
छिटो झगडा भयो कि भयो फोटो देखेपछि भन्नु,
होइन, फोटो देखेपछि त के
झगडा किन नहुनु है।
झगडा नहुनु होइन। उसले च्यात दिएछ। ल ल भयो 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 ल भयो ल, यो कुरा नगरौँ ल।
च्यातेर तर मैले उ चाहिँ गरेको छैन ल। किन
होइन यो कुरा गर्दै नगरौँ, अर्को गरौँ न ल।
उ यहाँ भनेको छ त, अनि क्वेसन नै एन्सर दिन सकेन।
होइन यो पछि भनौँला नि त।
याद आउँछ कि आउँदैन भनेर सोधेको छ त। अनि
ए हे याद आउँदैन नि त अहिले त, कहाँबाट याद आउँछ त। अब अर्को
कृष्ण पुन मगरजीले सोध्नु भएको सङ्गीता बहिनी आफ्नै बहिनी हो भनेर सोध्नु भएको छ।
यो अघि नैको हो कि,
अघि नैको भइसक्यो है। अनि युनिसा तामाङजीले सोध्नु भएको छ, मनोज दाई साँच्चीकै डिपेन्डेन्ट भिसामा जान लागेको हो र अनि डिभोर्स गर्नुभयो त हजुरहरूको? साँच्चै हो भने त नपठाउनु किन, केटा मान्छेको मन परिवर्तन हुन सक्छ।
यो चाहिँ हुन त हो कि मैले अघि पनि मुनाले कुरा काटेँ, हुन त हो, तर मैले चाहिँ नजाने निर्णय गरेको हो है। अलिकति अब आफ्नै मान्छेबाट त्यो मान्छेसँग के भन्छ चिनजान भएर चाहिँ कुरा भएको हो, तर जाँदिनँ त्यस्तो विषयमा चाहिँ। ल ओके ल अब हाम्रो यो पनि होइन अन्तिम क्वेसन रहेको छ।
क्वेसन त त्यति नै हो क्वेसन
धेरैजनाले सोध्नु भएको है, धेरै पटक हामीले वेट पनि गराए तपाईँहरूलाई चाहिँ। यहाँ चाहिँ नाम छैन उहाँको चाहिँ होइन, अनि सो उहाँले चाहिँ सोध्नु
छ त यहाँ नाम राज केसी छ त नाम,
ए राज केसीले सोध्नु भएको छ।
राज केसीजी र अनि थुप्रै छ। म नाम चाहिँ लिन्छु उहाँहरूको ल एकछिन ल, किनभने एकछिन न राज केसीजी र सरस्वती श्रेष्ठजीले सोध्नु भएको रहेछ होइन।
ल ल ल पख न, यही भन्नु न। अनि राज केसी सारा सरस्वती
अनि त्यसपछि पवित्र घरती मगर अघि मैले भनेको थिएँ नि सेकेन्ड हो कि के हो भनेर सोध्नु भएको थियो नि हो, तिनजनाले चाहिँ सोध्नु भएको रहेछ।
ल ओके।
अनि अर्को अर्को पनि थियो, सरी है नाम लिन पाएन, एउटै भयो ल।
म भन्ने भनेको राजजीले चाहिँ सोध्नु भएको छ कि हाम्रो चाहिँ कुन आइफोन लिनु भएको भनेर सोध्नु भएको छ।
भन्नु न।
सो हाम्रो चाहिँ यो चाहिँ आइफोन 14 प्रो, आइफोन 14 प्रो मात्र है, आइफोन 14 प्रो म्याक्स होइन है फेरि।
प्रो म्याक्स चाहिँ होइन,
त्यही हो, हाम्रो चाहिँ आइफोन 14 प्रो हो। अनि
सेकेन्ड ह्यान्ड हो कि के हो?
पवित्रजीले सोध्नु भएको छ,
मुना दिदी प्लिज रिप्लाई दिनु न।
पवित्रजीले सोध्नु भएको छ हाम्रो आइफोन मोबाइल चाहिँ सेकेन्ड हो कि सेकेन्ड हो, हाम्रो आइफोन
ह्यान्ड हाम्रो आइफोन चाहिँ सेकेन्ड ह्यान्ड हो कि नयाँ हो भनेर सोध्नु भएको छ।
सोध्नु भएको छ है।
ए अर्को क्वेसन पनि थियो कि नयाँ हो सेकेन्ड हो कि के हो भनिदिनु न, नयाँ भए त बक्स आउँथ्यो, बक्स खोइ भनेर पनि सोध्नु भएको थियो गिफ्ट दिएको भिडियोमा है। त्योहरू चाहिँ क्वेसन चाहिँ। अनि हाम्रो मोबाइल चाहिँ खासमा के हो भन्दाखेरि साथीहरू नयाँ चाहिँ होइन है, हाम्रो मोबाइल चाहिँ सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड होइन।
मैले चाहिँ नयाँ किन्न सकेन, अब सेकेन्ड ह्यान्ड नै भए पनि एकदमै राम्रो क्वालिटी आएको छ होइन।
आमा यो त भाग्यमानीले पाएको मोबाइल हो है। फेरि भाग्यमानीले हामीलाई लक परेर यो मोबाइल पाएको हो, किनभने अलिकति मात्र ढिला गरेको भए हामीले यो त लगभग नयाँ नै मोबाइल हो है।
एकदम लक परेको छ हामीलाई चाहिँ यो मोबाइलमा। ल अब क्वेसन पनि सकेर राख्छु। यसको आइफोनको हुन्छ नि, उहाँहरूले सबैले भन्नुभएको कि आइफोनको अब ब्याट्री छिटो सकिने प्रब्लम हुन्छ होइन।
तर
त्यसपछि त्यो एमबी त्यो भिडियोहरू अट्ने उ चाहियो नि त, जिबी के भन्छ उसलाई, मेमोरीको स्टोरेज चाहियो होइन।
स्टोरी
यो मोबाइलमा चाहिँ सेकेन्ड ह्यान्ड नै भए पनि नयाँ नयाँ आएको रहेछ भर्खरै होइन, नयाँ नै रहेछ। अब यसको ब्याट्री चाहिँ 100% हुन्छ नि त नयाँको चाहिँ, यसको चाहिँ 98% चाहिँ ब्याट्री नै छ। अनि त्यसपछि 250 जिबी 256 जिबीको चाहिँ ऊ छ भ्लगको लागि एकदमै राम्रो हुने भएको कारणले हामीले चाहिँ सेकेन्ड ह्यान्ड नै भए पनि किनिदियौँ साथीहरू।
स्टोरी 256 स्टोरी। अनि त्यो मात्र होइन कि अनि अस्तिको भिडियोमा सोध्नु भएको थियो कि यो आइफोनलाई चाहिँ कति पर्यो भनेर सोध्नु भएको छ, त्यो पनि भनिदियो है त।
कतिमा
हामीले धेरै कुरा आयो क्या तपाईँहरूलाई, सो त्यो पनि भनिदियो
भनिदिनु न तपाईँले, भनिदिनु न, तपाईँलाई नै थाहा छ,
न। अनि तिमीले किनेको कि मैले किनेको हो? तिमीले किनेको मान्छेले पो भन्नु, ट्याक्कै भन न।
ठ्याक्कै भनिदिउँ।
अनि होइन त्यस्तो झुटो कुरा नभन न, ट्याक्कै भन न। अनि
हाम्रो चाहिँ खासमा त्यो अनलाइन बजारबाट होइन, के बजार रे हेरेको, अनलाइन बजारबाट हेरेर मगाएको मैले चाहिँ, उहाँलाई थाहा छैन, दाइ र दिदी भनिन्छ, दिदी दाइ र मैले हेरेर अनि दाइहरूले हुन्छ एकदमै राम्रो रहेछ भनिदिनु भयो।
अनलाइन बजार रे।
अनि त्यहाँ चाहिँ खासमा प्राइस 95,000 चान्चुन राख्नु भएको थियो। अनि उता गएर चाहिँ एकदम मिलाएर दिनुभयो दाइहरूले पनि। अब ब्याट्री चाहिँ चार्जर र के भन्छ कभर सहित है, हामीले चाहिँ 190,500 त्यतिमा किनेको है साथीहरू। 190,000 भन्छ। अनि मोबाइल ल्याउँछु, त्यत्रो मोबाइल ल्याउँछु नयाँ नयाँमा है राख्छु। ओहो यसो चाहिँ यसो हुन्छ, ओहो यो त मोबाइल भनेको 90 190,000 पो हो त सक्नु है, त्यहाँ छुन सकेन।
अहिले त छुन पनि डर लाग्छ हो।
मलाई पहिला पहिला कस्तो लाग्थ्यो भने मान्छेहरूले आइफोन बोक्यो रे, आइफोन किन्यो भन्दाखेरि चाहिँ आमामामा आफूलाई यस्तै मोबाइल ठिक छ, त्यत्रो पैसा तिरेर किन मोबाइलको लागि त्यत्रो खर्च किन गरेको होला जस्तो लाग्थ्यो कि।
ल है भिडियो धेरै लामो भएन।
तर अहिले आफूलाई पनि किन्नु त मन थिएन, तर हाम्रो चाहिँ अब यही युट्युब लाइनमा लागेपछि भिडियोको क्वालिटी भए पनि अलिक क्यामेरा चाहिँ राम्रै चाहिँदो रहेछ है जस्तो लाग्यो नि त है। अब त्यही कारणले चाहिँ मैले सोचेरै किनेँ।
सो त्यही भन्न चाहन्छु। अन्त्यमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि हामीले यो मोबाइल पनि जोड्न सक्यो। Thank you so much भन्न चाहन्छु है। यदि अब हाम्रो इन्कम भनेको हरेक चिज भनेको यहीँबाट गरिन्छ, हामीले युट्युबबाटै गरिन्छ, हाम्रो फ्यामिलीदेखि सबै हेर्नेदेखि हामीले युट्युबबाट गरिरहेको छ अहिलेसम्म। त्यो के कसरी भने तपाईँहरूको कारणले हो। So thank you so much भन्न चाहन्छु तपाईँहरूलाई पनि एकदम। अनि अन्तिममा चाहिँ धेरैजनाको प्रश्नहरू छुटेको होला, त्यो प्रश्नहरू हामीले पछि पछि भोलितिर पनि, भोलिको भ्लगतिर पनि भन्नेछु है।
नरिसाइदिनु होला।
मेरो चाहिँ कमेन्ट तपाईँहरूलाई अलिकति ढिला गर्नुभयो त्यही भएर सो हामीले भोलि भोलि पनि गर्नेछु, तपाईँहरूको क्वेसनहरू भ्लगमै पनि रिप्लाई गर्नेछु, त्यही भन्न चाहन्छु है। अनि अन्तिममा
तर क्वेसनहरू हामीले सबैको पढेको छु ल, अनि एउटै क्वेसन भएको कारणले चाहिँ छानी छानी राखेको छु है, त्यो एउटै क्वेसन भएकोले।
ल
So thank you so much साथीहरू, सबैजनालाई अझै पनि साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु।
अनि कमेन्टको चाहिँ फोटो चाहिँ राख्न मलाई भिडियो अपलोड मैले आज नै बनाउँदैछु यो भिडियो। सो त्यसैले कमेन्टहरू राख्न अलिकति एडिटिङ गर्न अलिकति ढिला हुन्छ होला, कमेन्टहरू स्क्रिनमा राख्न नसकेकोमा चाहिँ म माफी माग्न चाहन्छु। सकेसम्म म सक्दो एडिटिङ गर्नेछु, नभए अलिकति ढिला हुन्छ भनेर मैले हतारमा यो भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। सो त्यही हो, नरिसाउनु होला भन्दै छुट्टिन चाहन्छु। Thank you so much.
Bye.